अहिले एउटा डेलिगेसन टिम आएको छौँ, जुन एउटा दैविक प्रकोप भएको छ पश्चिममा र किसानहरूले चाहिँ राहत पाउन् र भोकै नमरुन् र उहाँहरूको चाहिँ आँसु पुसियोस् मन्त्रालय भनेर हाम्रो नेपाल हामी नेपालीको केन्द्रीय संयोजक ज्ञानेन्द्र शाहीज्यू लगायत हाम्रो टिम पूर्ण टिम आएका छौँ र हामीले एउटा ज्ञापन पत्र हजुरको लागि टक्राउनलाई आएको छौँ। यो चाहिँ अब संयोजकज्यूले।
कृषि तथा पशुपन्छी मन्त्री महेन्द्र राय यादवज्यू, सिंहदरबार काठमाडौँ। ज्ञापन पत्रसहित ध्यानाकर्षण सम्बन्धमा महोदय, उपरोक्त विषयमा कार्तिक 1 गतेदेखि परेको अविरल वर्षाका कारण पूर्वदेखि पश्चिमसम्म नेपालका भूभागमा गएको बाढी, पहिरो तथा अविरल वर्षाका कारणले घरमा भित्र्याउन ठिक्क पारेको धानसहित अन्न बालीहरूको समेत नष्ट हुन गएको र कतिले ज्यान गुमाइसकेको कुरा माननीय मन्त्रीज्यूलाई अवगत नै छ। उक्त बाढी, पहिरो र पानीका कारणले सम्पूर्ण बाली नष्ट भई गरिब विपन्न किसान परिवारको दैनिक गुजारा समेत टार्न नसक्ने भई भोकमरीको स्थिति सिर्जना हुने अवस्था देखिएको छ। तसर्थ नेपाल सरकारको कृषि मन्त्रालय अन्तर्गत समयमै गरिब किसानहरूलाई उत्पादित कृषिको उचित व्यवस्था गरी नष्ट भएको धान लगायत अन्य बालीको उचित वैज्ञानिक क्षतिपूर्ति समेत दिन नेपाल सरकारसँग हामी जोरदार माग गर्दछौँ। साथै अबदेखि मौसमी बालीहरूको बिमा सम्बन्धी बिमा गर्नुपर्ने आवश्यक बिमा सम्बन्धी प्रक्रिया अगाडि बढाई प्रत्येक मौसमी बालीको बिमा गरिने व्यवस्था मिलाउन समेत नेपाल सरकारको ध्यान आकर्षण गर्दछौँ। ज्ञानेन्द्र शाही, संयोजक, हाम्रो नेपाल हामी नेपाली। अर्को हामी माननीय मन्त्रीज्यूलाई अवगत गराउन चाहन्छौँ, नेपाल सरकारको 2078-69को बजेट 45 अर्ब 9 करोड कृषि मन्त्रालय पशुपन्छी मन्त्रालय अन्तर्गत बजेट छुट्याइएको छ। त्यस्तै अघिल्लो बजेट पनि काम गर्न बाँकी छ। त्यो बजेट 2077-78को 41 अर्ब 40 करोड हो र नेपालको अहिलेको बजेट 16 खर्ब 47 अर्ब 57 करोड बजेट हो। यसको 1.74% मात्र बजेट छुटाउने हो भने प्रत्येक किसानहरूका लागि नेपालमा 20 अर्ब रुपियाँ छुटाउन सकिन्छ। यो पनि हामी साथमा दिँदैछौँ र यो माननीय मन्त्रीज्यूलाई हामी यो विज्ञप्ति। हस्, धन्यवाद।
तपाईँहरूबाट यसरी जुन ज्ञापन पत्र दिनुभएको छ र हाम्रो सरकार र यस मन्त्रालयबाट त्यो जनतालाई गर्नुपर्ने काम हो र सबै नेपाली नागरिकको यो हक र अधिकारको कुरा पनि हो। हामी सबै नेपाली दाजुभाइ मिलेर आफ्नै दुःखमा आफै सबैले मिलेर गर्दा एउटा पाटो हो। दोस्रो, अब नेपाल सरकारले यसको बारेमा एकदम गम्भीर भएको छ। अस्ति हाम्रो क्याबिनेटको बैठकबाट हामीले छलफल गऱ्यौँ र यसको सबभन्दा मूल्य कुरा के हो भने तथ्याङ्क हामीलाई चाहिन्छ, हैन? त्यो तथ्याङ्क सङ्कलन भइरहेको छ। तीनटा प्रदेशले अहिले तथ्याङ्क पठाइसकेको छ। अहिले पनि हाम्रो एउटा टिम यो मन्त्रालयको पनि होइन, तथ्याङ्कको लागि सही किसानहरू नछुटुन् त्यो हिसाबले तथ्याङ्क आउने क्रम जारी छ। र 9 गते सातै प्रदेशका कृषि मन्त्री र सचिवलाई हामीले बोलाएका छौँ र यो सवाल भनेको अब कसरी गर्ने सवाल हो। सङ्घ, प्रदेश र स्थानीय तिनवटा हामी निकाय छौँ। अब तिनटै निकाय मिलेर कसरी यसलाई गर्न सकिन्छ भने त्यो सवालमा हाम्रो सामूहिक छलफल हुन्छ र 9 गतेको छलफलपछि यसलाई एउटा कमसेकम सरकारसँग होइन छलफल हुन्छ। र यो अहिले गठबन्धन पनि छ, हामीले त्यहाँ पनि गठबन्धनसँग पनि कुरा गरेका छौँ। तपाईँहरू पनि यो राष्ट्रको सवाल हो, मुखमा आएको अन्न चाहिँ छिन्यो, होइन, यो बर्सातले समाप्त भयो, एकदम संवेदनशील विषय छ। आउने दिन पनि योभन्दा गम्भीर हुनेछ, किनकि अब यो गहुँ बाली आदि इत्यादि जुन बाली छ यो प्राकृतिक प्रकोप भयो, यसलाई सरकार गम्भीरता रूपमा लिएको छ। यो मन्त्रालय पनि हामी जिम्मेवारी सम्हालेका छौँ। हामी निश्चित रूपमा नेपाली दाजुभाइलाई जुन मार्का परेको छ त्यसलाई राम्रो राहत स्वरूप दिने एउटा हो। त्यसपछि पनि उहाँहरूलाई आउने समस्याहरूमा जुन जटिलताहरू छन् त्यसको लागि कसरी व्यवस्थित गर्न सकिन्छ हामी चाहन्छौँ भने तथ्यको आधारमा जो किसानको मार्का त्यसले पाउनु मलाई लाग्छ कि यो नेपालको लागि एउटा र सरकारको लागि पनि बडा गम्भीर विषय छ। तपाईँहरूले ध्यान आकर्षण गराउनु भएको छ, ज्ञापन पत्र दिन यो कुरा हामी गर्छौँ, विश्वास दिलाउन चाहन्छु।
हस्, धन्यवाद।
मन्त्रीजी एउटा कुरो बताइदिनु न, विशेष त अहिले बाढी पीडितहरूले हामीले तत्कालीन राहत केही पनि पाएनौँ, खाना पाइराखेका छैनौँ, बाँस पाइराखेका छैनौँ, राज्यले 24 घन्टाभित्र हामीलाई राहत दिनु पर्थ्यो, दिन सकिराखेका छैनौँ भन्ने गुनासो गरिराखेका छन् एकातिर। अर्कोतिर राज्य तत्कालीन र दीर्घकालीन गरेर दुई किसिमबाट राहतको योजना बनाउँदैछ। तत्कालीन राहतको योजना चाहिँ मन्त्रालयले के गर्यो मन्त्रीज्यू?
यसो छ कि अहिले तत्कालिक विपद व्यवस्थापन न्यूनीकरण हाम्रो एउटा तत्कालिक गर्नुपर्ने छ होइन, त्यो गृह मन्त्रालयकै नेतृत्वमा छ होइन।
आयोग
त्यहाँबाट दुईवटा कुरा भएको छ।
हजुर।
एउटा अब घरै क्षति भइसकेको छ भने हिमालमा 5 लाख, यो मध्यमा 4 लाख, तराई मधेसमा 3 लाख रुपियाँ त्यो आधारमा त्यो जान्छ। जसको मृत्यु भएको छ 111 जनालाई उहाँहरूको छुट्टै प्रक्रिया छ, त्यहाँबाट उहाँहरूको छुट्टै पैसा जान्छ। दुई, तेस्रो के भने अहिले सबभन्दा बढी स्वास्थ्य क्षेत्रलाई निःशुल्क रूपमा स्वास्थ्य क्षेत्रमा होइन जहाँ जहाँ युनिट छ त्यहाँले काम गरिरहेको छ। तेस्रो विषय भनेको अब सिडिओ कार्यालय मार्फत विपद व्यवस्थापन त्यहाँ एउटा समिति छ, त्यो समितिबाट होइन त्यहाँको स्थानीय निकायले पनि त्यहाँ एउटा समिति हुन्छ, त्यो समितिको मार्फत तत्कालिक राहत पुर्याउनु पर्ने ठाउँमा राहत पुगिरहेको छ भने हामीलाई त्यो जानकारी छ र हामी पुगिरहेको छ। अरू पनि थप छ भने केही कमी छ भने त्यसलाई गर्ने अवस्था हुन्छ भने हामी गर्छौँ।
राज्यले पुर्याइरहेको छ भन्ने पीडितले पाइरहेका छैनौँ भन्ने के हो कारण खास?
होइन यसो छ कि होइन, यसो छ कि अब राहत त पुगिरहेको छ हेर्नुहोस्, जिल्ला प्रशासन माध्यमबाट होइन, नागरिक समाजबाट पनि पुगिरहेको छ। जहाँ जस्तो संवेदनशील अवस्था छ भने स्वास्थ्य र खाद्यान्न त्यो सरकारको कामै उद्धार, राहत, पुनर्स्थापना तिनवटा काम हामी गर्छौँ। तर यस्तो समयमा सङ्कटको बेलामा त हामीले गरिरहेका छौँ। प्रधानमन्त्री स्वयं पश्चिम जानुभएको छ, त्यो संवेदनशीलता होइन सरकारले बुझेको छ।
जस्तै
भोलि यता पूरबतिर जानुहुन्छ, जुन जुन पार्ट छ नि पूरब पश्चिमको त्यो पार्टमा सरकार त लागि परेको छ।
एउटा कुरा मन्त्रीज्यूलाई अवगत गराएँ। डडेलधुरामा एकजना परिवारको डडेलधुरामा पुरै बाख्राहरू पालेको भेडा भेडीगोठ बगाए। सरकारको संयन्त्रको कुरा गर्दैछु म, किनभने कृषिसँग सम्बन्धित भए हुनाले उहाँहरूले क्षतिपूर्ति पाउनुपर्छ अर्थात् हामीलाई उद्धार गर्नुपर्छ भनेको आज झन्डै 6 दिन भयो। आज बिहान मात्र नेपाल प्रहरीको टिम मुचुल्काका लागि जाँदैछ। अनि यो कुरा चाहिँ छिटोभन्दा छिटो रेस्क्यु चाहिँ होस् है, किनभने 6 दिनसम्म कुर्नुपर्ने यो भइरहेको छ।
ठिक
जुम्लामा आज मात्रै हजुरले हेर्नुहुन्छ, जुम्लामा जहाँ मार्सी फल्थ्यो मार्सीको खेत पुरै पानीले पुरै छपक्क पारेको छ, तराईमा बिउ उम्रिसक्यो। अब अहिलेसम्म हजुरले भनेअनुसार कैलाली भनेको सुगम क्षेत्र हो। प्रधानमन्त्री त जानुभयो, तर प्रधानमन्त्रीसँगै निकायहरू एक्टिभ हुनुपर्थ्यो। किसान आज पनि कैलालीको टिकापुरको, म आज बिहानको घटना हजुरलाई सुनाउँदैछु। बाली त्यो टिकापुर धेरै टाढा पनि छैन, जो गाडीबाट सजिलै जान पनि सकिन्छ। त्यहाँ नगरपालिका पनि छ, स्थानीय सरकार पनि छ, प्रदेश सरकार पनि छ, जहाँ कि सुदूरपश्चिम प्रदेश सरकारको हेडक्वार्टर पनि कैलाली जिल्लामा छ, राजधानी। अहिलेसम्म त्यहाँको यो बाली नाली कति क्षतिपूर्ति भयो भनेर कोही व्यक्ति पनि त्यो खेतमा र त्यो किसानलाई भेटेको छैन। र कृषि मन्त्रालयले अर्को हामी जानकारी के गराउँछौँ भने हजुरका जति पनि कृषि मन्त्रालय अन्तर्गतका जिल्ला समिति, जिल्ला कार्यालयहरू छन्, अन्य छन्, ती सबैलाई के एक्टिभ गराउनु पर्यो भने जहाँ जहाँ किसानको तपाईँको क्षतिपूर्ति भइराखेको छ छिटोभन्दा छिटो त्यहाँ गएर त्यसको रिपोर्ट ल्याउन भन्नु पर्यो। किन 6 दिन 7 दिनसम्म अब धान उम्रिसक्यो, अब गएको छैन। अब हामीले काठमाडौँमा, हामी काठमाडौँमा बसेर त गर्न सकिँदैन, सरकारको संयन्त्र छ, संयन्त्रले छिटो एक्टिभ गरोस्। आज त्यो मैले दुईवटा घटना किन सुनाएँ भने म यहाँ काठमाडौँबाट र मन्त्रालयबाट भइराखेको छ चाहिँ भन्ने, तर त्यहाँ नजाने भएको छ। जस्तो डडेलधुराको प्रकाशजी हाम्रो गाउँपालिका कुन आउँछ, कन्यामधुरा गाउँपालिकामा देउवा शेरबहादुर देउवाजीको गृह जिल्ला हो प्रधानमन्त्रीज्यूको, त्यसमा र कैलालीको टिकापुरको वडा नम्बर 3 मा टिकापुर नगरपालिकाको अहिलेसम्म किसान कहाँ सरकारी टिममा अहिलेसम्म गएको छैन।
देउवाजीकै घर।
त्यो भएर मन्त्रीज्यूबाट हाम्रो आग्रह के छ भने छिटोभन्दा छिटो निर्देशन जाओस्।
हाम्रो निर्देशन कस्तो छ भने अब प्रदेश हो होइन, यो जति पनि ज्ञान केन्द्र छ नि यो मन्त्रालयको जिल्लामा कुनै आफ्नो त्यो कर्मचारी शाखा छैन, त्यो हामीले प्रदेशैले गर्ने हो होइन। प्रदेशकै सबै गाउँमा युनिट छ कि यो जेटीहरू आदि इत्यादि बस्ने सबै प्रदेशको मार्फत गइसकेको छ। तर पनि हामीले आफ्नो यो मन्त्रालयको पनि कर्मचारीलाई तथ्याङ्क सही आओस्, त्यहाँ पनि जुन प्रशासनको तर्फ से पुलिसबाट होइन सेनाबाट जुन हुन्छ त्यहाँ पनि कृषि कार्यालयसँग समन्वय गरेर उताबाट एउटा रेकर्ड बनिरहेको छ। यतातिर हामीले सरकारले बोलाएर चाहिँ एउटा छलफल गरेर अगाडि बढाउँ भनेर गरिरहेको छौँ।
अर्को कुरा त म हजुरलाई बझाङ जिल्ला, जस्तै बझाङको हजुरलाई बझाङ जिल्लाको छन्ना गाउँपालिकामा नक्कली पीडितहरूले तपाईँको के पाए, राहत पाइसके।
नपुगेको ठाउँमा हामी पुर्याउनु प्रयास गर्छौँ।
यो पनि छानबिन गर्नुपर्छ। जो पीडित होइनन्, जसको केही पनि घर बगाएको छैन, त्यो के भने स्थानीय कार्यकर्ताको पहुँचका आधारमा, पार्टीको पहुँचका त्यो भएको छ। हजुरलाई जानकारी गरायौँ, त्यो पनि छानबिन गरिदिनु होला। हस् हस्, धन्यवाद।
गर्नुपर्छ। धन्यवाद।
फेरि पनि शुभकामना छ।
हजुरको पनि कार्यकाल सफल होस्।
धन्यवाद।
र यसका लागि चाहिँ हामीले जुम्लाको मार्सीधानदेखि लगेर पूर्वको बझाङदेखि लगेर दार्चुलादेखि लगेर पूर्वभन्दा पश्चिमको पूर्वको झापासम्मका पीडित किसानहरूलाई क्षतिपूर्ति दियोस् र मन्त्रालयले बजेट छुट्टा, हामीले बजेटसहित भनेका छौँ। 48 अर्ब रुपैयाँ छ यो मन्त्रालयमा, 48 अर्बको 10 अर्ब दिँदाखेरि किसानलाई केही गाह्रो हुँदैन, किनभने किसानका लागि बनाएको मन्त्रालय हो।
हजुर,
त्यो पैसा किसानका लागि खर्च होस्, कर्मचारीको तलब भत्ता र विदेश भ्रमणमा खर्च नहोस्।
मन्त्रीजीले के भन्नुभयो?
उहाँले के भन्नुभएको छ भने यो काम म तत्काल गर्छु र अहिले ती सातैवटा प्रदेशको कृषि मन्त्रीको संयुक्त बैठक पनि बसाल्छु भन्नुभएको छ।
हजुर
संयुक्त बैठक बसाल्नुहुन्छ अरे, त्यस पछाडि एक्टिभ बनाउनुहुन्छ। र अर्को कुरो, नक्कली पीडितहरूले चाहिँ अहिले राहत पाइरहेको अवस्था छ।
हजुर
केही पार्टीका कार्यकर्ता हुने अनि नक्कली पीडित बन्ने अनि राज्यको सम्पत्तिको दोहन गर्ने काम भइरहेछ। त्यो काम रोक्नुहोस् भनेका छन् र हाम्रा अभियन्ताहरू पनि छन् त्यो जिल्लामा र हामी रोक्छौँ त्यसलाई।
हजुर।
नक्कली पीडितलाई चाहिँ सरकार अन्तर्गत बसेर, गृह मन्त्रालय अन्तर्गत बसेर यिनीहरूलाई कानुनी कारवाही गर्नुपर्छ।
कृषि मन्त्री महेन्द्र राय यादवले दिनुभएको जुन प्रतिक्रिया छ त्यसबाट तपाईँ सकारात्मक भएर पोजिटिभ भएर निक्लिनुभयो।
होइन, आशा गर्ने हो, अब काम गर्नुहुन्छ कि गर्नुहुन्न त्यो हेर्ने हो, काम भएन भने फेरि खबरदारी गर्ने, तर अहिले आशा गर्ने उहाँले गर्छु भनेपछि गर्न दिनुपर्छ भन्ने धारणा हो।
हजुर, हस्, thank you.
हस्, धन्यवाद।